13/5/2024 को बाबाको साकार महावाक्य मुरलीको सार। मीठे बच्चे, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ। तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ। ट्युसन पढ्न आएका छौ र कौडीबाट हिरा बनिरहेका छौ। र कौडीबाट हिरा बनिरहेका छौ। बाबाले सारमा बताउनु भएको छ, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ। हामी कहाँ आएका छौँ? के बन्नको लागि? देवता बन्नको लागि ट्युसन पढ्न आएका छौँ र कौडीबाट हिरा बनिरहेका छौँ। आजको प्रश्न, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? बाबाले प्रश्न सोध्नु भएको छ, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन?
स्वयं बाबा नै टिचर हुनुहुन्छ।
बाबा नै टिचर हुनुहुन्छ। एउटै हुनुहुन्छ बाबा, शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ र बाबा पनि पिता पनि हुनुहुन्छ। बाबाको उत्तरमा छ, किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। पिताले बच्चाहरूसँग फिस यानि कि शुल्क कसरी लिन सक्नुहुन्छ? पिताले बच्चाहरूसँग फिस कसरी लिन सक्नुहुन्छ? बाबाको बच्चा बन्यौ, गोदमा आयौ, त्यसैले वर्षाको हकदार बन्यौ। बाबाको बच्चा बन्यौ, गोदमा आयौ, त्यसैले वर्षाको हकदार बन्यौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। यहाँ त बाबाले बच्चाहरूलाई रजाई दिनुहुन्छ। यहाँ त बाबाले बच्चाहरूलाई रजाई दिनुहुन्छ, सारा वर्षा त्यसै दिनुहुन्छ।
सारा वर्षा त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। पावन बन र वर्षा ल्याऊ। बाबाले आज प्रश्न सोध्नुभएको थियो, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? बाबाको उत्तरमा, किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। पिताले बच्चाहरूसँग फिस कसरी लिन सक्नुहुन्छ? बाबाको बच्चा बन्यौ, गोदमा आयौ, त्यसैले वर्षाको हकदार बन्यौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। यहाँ आएर कुनै फिसहरू तिर्न परेको त छैन। बाहिर पनि लौकिकमा जुन पढाइ हुन्छ, डाक्टर, इन्जिनियर, पाइलटको कति खर्च गर्नुपर्ने हुन्छ। सानो बच्चालाई पनि अहिले बोर्डिङमा भर्ना गर्दाखेरि 20-25 हजार खर्च हुन्छ। यहाँ त त्यस्तो त छैन। बाबा भन्दै हुनुहुन्छ, बाबा त हाम्रो स्वयं पिता हुनुहुन्छ, कुनै पनि फिस शुल्क त यहाँ लिनुहुन्न। हामी कौडीबाट हिरा जस्तो देवता बन्छौँ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। तीर्थ गर्छौँ के को लागि? दान पुण्य गर्छौँ के को लागि? सुख शान्तिको लागि, भगवान मिल्नको लागि हामीले तीर्थ गरेका हुन्छौँ। स्वयं परमात्मा शिव बाबा हाम्रो पिता बनेर अहिले हाम्रो अगाडि हुनुहुन्छ, हामीलाई पढाइ पढाउँदै हुनुहुन्छ। यहाँ कुनै पनि खर्च छैन। यहाँ त बाबाले बच्चाहरूलाई रजाइ दिनुहुन्छ, सारा वर्षा त्यसै दिनुहुन्छ। दिनौँ दिनौँ बाबाले यो पढाइ पढाउनु भएको छ, कुनै फिस छ र? छैन। बाबाले त्यसै पढाउनुहुन्छ, त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। बाबाले भन्नुहुन्छ पावन बन अनि वर्षा ल्याऊ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ हामी विद्यार्थी हौँ। बाबाका विद्यार्थीहरूले के पढिरहेका छौँ? हामीले मनुष्यबाट देवता बन्ने ट्युसन पढिरहेका छौँ। हामी आत्माहरूले परमपिता परमात्माबाट ट्युसन पढिरहेका छौँ। अहिले जान्दछौँ, जन्म बाई जन्म आफूलाई देह सम्झन्थ्यौँ, नाकि आत्मा। ती लौकिक पिताले ट्युसन पढ्नको लागि अर्कै ठाउँमा पठाउँछन्, सद्गतिको लागि अर्को ठाउँमा पठाउँछन्। पिता वृद्ध भएपछि उनलाई वानप्रस्थ जाने दिल हुन्छ, तर वानप्रस्थको अर्थलाई कसैले जान्दैनन्। बाणीभन्दा पर कसरी जान सकिन्छ? बुद्धिमा बस्दैन। अहिले त हामी पतित छौँ। जहाँबाट तिमी आत्माहरू आएका हौ त्यहाँ तिमी पावन थियौ। यहाँ आएर पाठ खेल्दा खेल्दा पतित बनेका छौ। अब फेरि पावन कसले बनाउनु हुन्छ? पावन कसले बनाउँछ? बाबाले। पुकार्छन् पनि, हे पतित पावन। गुरुलाई त कसैले पतित पावन भन्न सक्दैनन्। गुरु बनाउँछन्, फेरि पनि एकमा पुरा निश्चय बस्दैन। त्यसैले जाँच गर्छन्, यस्तो कुनै गुरु मिलोस् जसले हामीलाई आफ्नो घर अथवा वानप्रस्थ अवस्थामा पुर्याओस्। त्यसको लागि धेरै युक्तिहरू रच्छन्। कतै फलानाको धेरै महिमा छ भने कुरा सुने भने त्यहाँ जान्छन्। जहाँ मान्छेको भिड छ सबै मान्छेहरू त्यहाँ जान्छन्। जो यस कुलको हुन्छ उसलाई तिम्रो ज्ञानको तीर लाग्छ, जान्दछन्। यो कुरा त ठिक हो। वास्तवमा तिमी वानप्रस्थ अवस्थामा जान्छौ नि, कुनै ठुलो कुरा होइन। शिक्षकको लागि स्कुलमा पढाउनु कुनै ठुलो कुरा हुँदैन। भक्तहरूलाई के चाहिन्छ यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले ड्रामाको चक्रलाई जानेका छौ। वास्तवमा बाबाले नै वर्षा दिनुभएको थियो र अहिले दिइरहनु भएको छ। फेरि अब सुरुको अवस्थामा आउनेछौ। यो कुरा त तिमी बच्चाहरूले जान्दछौ। पहिलो मुख्य कुरा हो पावन बन्नको लागि बाबालाई के गर्नुपर्छ होला? पहिलो मुख्य कुरा हो पावन बन्नको लागि बाबालाई याद गर्नु। लौकिक पिता त सबैलाई याद हुन्छ, पारलौकिक पितालाई कसैले चिन्दैनन्। अहिले तिमीले जान्दछौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु सहज भन्दा सहज पनि छ, गाह्रो भन्दा पनि गाह्रो छ। बाबा भन्दै हुनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न जान्यौ भने, विधि सिक्यौ भने सहज भन्दा सहज पनि छ र गाह्रो भन्दा गाह्रो पनि यही छ भन्नुहुन्छ बाबाले। आत्मा यति सानो सितारा हो, बाबा पनि सितारा हुनुहुन्छ। उहाँ सम्पूर्ण पवित्र आत्मा र यी सम्पूर्ण अपवित्र सम्पूर्ण पवित्रको सङ्गले तार्छ, तर त्यो सङ्ग त एकको नै मिल्न सक्छ। सत्सङ्ग अवश्य राम्रो हुनुपर्छ। फेरि पाँच विकार रूपी रावणको कुसङ्ग पनि मिल्छ। उनीहरूलाई भनिन्छ रावण सम्प्रदाय। तिमी अहिले राम सम्प्रदाय बनिरहेका छौ। तिमी राम सम्प्रदाय बनेपछि यो रावण सम्प्रदाय रहन्छ? रहने छैन। यो ज्ञान तिम्रो बुद्धिमा छ। राम भगवानलाई नै भनिन्छ। भगवान नै आएर राम राज्य स्थापना गर्नुहुन्छ, अर्थात् सूर्यवंशी राज्य स्थापना गर्नुहुन्छ। वास्तवमा राम राज्य पनि बनिँदैन, तर सम्झाउन सहज हुन्छ। राम राज्य र रावण राज्य। बाबाले स्थापना गर्ने राज्य त सत्युग हो। सत्युगलाई त सूर्यवंशी राजधानी भनिन्छ। पछि द्वापरमा मात्रै, त्रेतामा मात्रै के हुन्छ? राम राज्य हुन्छ। तर सहज सम्झाउनको लागि राम राज्य र रावण राज्य भनेर बुझाउन मात्रै खोजिएको हो भन्नुहुन्छ बाबाले। वास्तवमा हो सूर्यवंशी राज्य। एउटा सानो पुस्तक छ, हिरातुल्य जीवन कसरी बनाउने। अब हिरा जस्तो जीवन कस्तोलाई भनिन्छ? तिमी बाहेक अरू मनुष्यले के जान्ने? लेख्नुपर्छ हिरा जस्तो दिव्य जीवन कसरी बनाउन सकिन्छ। देवता शब्द थपिनुपर्छ। तिमीले महसुस गर्छौ हामीले यहाँ हिरा जस्तो जीवन बनाइरहेका छौँ। त्यो बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। किताब राम्रो छ, त्यसमा केवल यो शब्द थप, तिमीले बिना कौडी खर्च सेकेन्डमा आसुरी कौडी जस्तो जन्मबाट दिव्य हिरा जस्तो जन्म प्राप्त गर्न सक्छौ। बच्चा पिताको पासमा जन्म लिन साथ वर्षाको हकदार बन्छ। यसमा के छोराछोरीलाई खर्च लाग्छ र? गोदमा आयो अनि वर्षाको हकदार बन्यो। खर्च त पिताले गर्छन्, न कि छोराछोरीले। अहिले तिमीले के खर्च गरेका छौ र? पिताको बन्नुमा के कुनै खर्च लाग्छ र? बाबाले सोध्दै हुनुहुन्छ, लाग्छ र? लाग्दैन। जसरी लौकिक पिताको बन्नमा खर्च लाग्दैन, त्यसै गरी पारलौकिक बाबाको बन्नमा पनि खर्च लाग्दैन। यहाँ त बाबा बसेर पढाउनुहुन्छ, पढाएर तिमीलाई देवता बनाउनुहुन्छ। तिमी कुनै सानो बच्चा त छैनौ। हामी सबै बाबाको बच्चा त हौ, तर बच्चा भनेर सानो त हामी छैनौँ, ठुला छौ। बाबाको बन्नाले बाबाले राय दिनुहुन्छ, तिमीले आफ्नो राजधानी स्थापना गर्नु छ, यसमा पवित्र अवश्य बन्नु छ। खर्च त केही पनि लाग्दैन। गङ्गामा जान्छन्, तीर्थहरूमा स्नान गर्न जान्छन्, खर्च त गर्छन् नि। तिमीलाई बाबामा निश्चय भयो, के खर्च लाग्यो? हामी बाबाका बच्चा बन्यौँ, बाबामा निश्चय भयो, हामीलाई कुनै खर्च लाग्यो र बाबा निश्चय हुनलाई खर्च लागेन। तिमीसँग सेन्टरमा आउँछन्, तिमीले उनीहरूलाई भन्छौ अब बेहदका बाबासँग वर्षा लिनुहोस्, बाबालाई याद गर्नुहोस्। पिता हुनुहुन्छ नि, बाबा स्वयं भन्नुहुन्छ मेरो वर्षा तिमीलाई चाहिन्छ भने के भन्नुहुन्छ होला? मेरो वर्षा तिमीलाई चाहिन्छ भने पतितबाट पावन बन, त्यसपछि पावन विश्वको मालिक बन्न सक्नेछौ। बाबाले वैकुण्ठ स्थापना गर्नुहुन्छ, यो पनि जानेका छौ। समझदार बच्चाहरूले राम्रोसँग बुझ्छन्। त्यस पढाइमा कति खर्च हुन्छ? यहाँ केही पनि खर्च छैन। आत्माले भन्छ हामी अविनाशी हौँ, यो शरीर विनाश हो, बाल बच्चा सबै विनाश हुन्छन्। फेरि जुन यति पैसा जम्मा गरेका छौ त्यो के गर्नेछौ? ख्याल त हुन्छ नि, कोही धनवान पनि होलान्, सम्झ उनीहरूको कोही छैन। ज्ञान मिलेपछि सम्झन्छन् यस हालतमा पैसा के गर्ने? पढाइ त हो आम्दानीको स्रोत। बाबाले बताउनु भएको थियो, एक अब्राहम लिङ्कन थिए, धेरै गरिब थिए, राति जागेर पढ्थे। पढ्दा पढ्दा यति यति जान्ने भए कि राष्ट्रपति बने। अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन यति गरिब थिए, गरिबको कारणले उनले पढ्नको लागि बाहिर बसेर, बाहिरको उज्यालो हुन्छ नि, सडकको उज्यालोमा बसेर उनी पढ्थे। पढ्दा पढ्दै यति ट्यालेन्ट भए, पछि उनी राष्ट्रपति भए भन्नुहुन्छ बाबाले। केही पनि लाग्दैन, खर्च लाग्छ र बाबाले भन्नुहुन्छ यहाँ केही पनि लाग्दैन। धेरै छन् जो गरिब हुन्छन्, तिनीहरूबाट पढ्नको लागि सरकारले पैसा लिँदैन। यसरी धेरैले पढ्छन्, त्यसैले उनी पनि बिना फिस राष्ट्रपति बने, कति ठुलो पद पाए। यो सरकारले पनि केही खर्च लिँदैन। बाबा सरकारले पनि पढ्नेवाला गरिब धनी केही पनि भन्नुहुन्न, खर्च पनि लाग्दैन। सम्झनुहुन्छ दुनियाँमा सबै गरिब छन्, चाहे जतिसुकै धनवान लखपति करोडपति हुन्, उनीहरू पनि गरिब नै हुन्। बाबा भन्नुहुन्छ बाहिरको दुनियाँमा जति पनि अहिले करोडपति लखपति भए पनि के हुन्? स्वर्गको अगाडि त, बाबाको अगाडि उनीहरू त गरिबै हुन्। उनीहरूले नि के गर्छन्, लखपति पनि गएर मन्दिरमा गएर माग्छन्, योभन्दा बढी चाहियो भनेर। भिखारीले बाहिर माग्छ भने धनवानले भित्र गएर माग्छन्, त्यति फरक हो। आखिर यहाँ के रहेछन्? गरिबै त रहेछन्। मैले तिमीलाई धनी बनाउँछु, चाहे धन जतिसुकै किन नहोस्, तिमीले जानेका छौ, बाँकी केही दिनको लागि मात्रै हो, यो सबै माटोमा मिल्छ। त्यसैले गरिब भए नि सारा कुरा पढाइमा आधारित छ। बाबाले बच्चाहरूलाई पढाए बापत के लिनुहुन्छ? बाबा त विश्वको मालिक हुनुहुन्छ। बच्चाहरूले जानेका छौ हामी भविष्यमा यो बन्ने छौ। म आएको छु स्वर्ग स्थापना गर्नको लागि। ब्याजमा पनि यो ज्ञान छ। नयाँ नयाँ आविष्कार निस्किरहन्छन्। शिवबाबा भन्नुहुन्छ जुन हाम्रो आत्मा छ त्यसमा सारा पाठ भरिएको छ। जो विकारी पतित बनेका छन् उनलाई बाबा आएर पावन बनाउनुहुन्छ, यो त जानेका छौ। 5000 वर्ष पहिला बाबाबाट विश्वको बादशाही लिएका थियौ। मुख्य कुरा बाबा भन्नुहुन्छ म एकलाई याद गर। सम्मुखमा भन्नुहुन्छ रथ मिल्यो, त्यसैले बाबा पनि आउनुभयो। रथ त अवश्य एउटा निश्चित छ नि। यो बनी बनाऊ ड्रामा हो, परिवर्तन हुन सक्दैन। भन्छन् यी जौहरी कसरी प्रजापिता ब्रह्मा हुन सक्छन्? सम्झन्छन् यी जौहरी थिए। जुहारतमा एउटा हुन्छ नक्कली, अर्को हुन्छ सक्कली। यसमा पनि बाबाले दिनुहुन्छ रियल जुहारत। त्यसैले त्यो के काम? ब्रह्म बाबा हिरा मोतीको व्यापार गर्ने जौहरी हुनुहुन्थ्यो। त्यसमा पनि सक्कली र नक्कली हुन्छ भन्नुहुन्छ। यो हो ज्ञान रत्न। त्यसको अगाडि त्यो जुहारतको कुनै पनि मूल्य हुँदैन। यो ज्ञान रत्न मिलिसकेपछि सम्झ यो जुहारतको धन्दा त केही कामको छैन। ब्रह्म बाबालाई के भयो?
हिरा जवाहरतको त उहाँले चाहिँ व्यापार त गर्नुहुन्थ्यो, अब त बाबालाई सच्चा हिरा जवाहरत मिल्यो। अब त्यसको अगाडि त जुन चाहिँ स्थूल रूपका हिरा जवाहरत छ त्यो त केही कामको लागेन भन्नुहुन्छ, केही कामको छैन। यो अविनाशी ज्ञान रत्न एक एक लाखौं रुपियाँको छ। तिमीलाई कति रत्न मिल्छन्? यी ज्ञान रत्न नै सच्चा बन्छन्। तिमीले जानेका छौ, झोली भर्नको लागि बाबाले यी ज्ञान रत्न दिनुहुन्छ। यी निशुल्क मिल्छन्, खर्च केही पनि लाग्दैन। त्यहाँ त भित्ता छानामा पनि हिरा जवाहरत लागेका हुन्छन्। कहाँ हुन्छ होला? सत्ययुगमा। तिनको मूल्य के होला? मूल्य पछि गएर हुन्छ। त्यहाँ त हिरा जवाहरत पनि तिम्रो लागि केही पनि होइन। यो त बच्चाहरूलाई निश्चय हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ, उहाँ रूप पनि हुनुहुन्छ र वसन्त पनि हुनुहुन्छ। बाबाको रूप सानो छ, उहाँलाई ज्ञान सागर भनिन्छ। यी ज्ञान रत्न हुन् जसबाट तिमी धनवान बन्छौ। बाँकी कुनै अमृत वा पानी आदिको वर्षात हुँदैन। पढाइमा पानीको कुरा हुँदैन र पावन बन्नमा खर्चको कुरा छैन। तिमीलाई अब विवेक मिलेको छ, सम्झन्छौ पतित पावन त एक बाबा नै हुनुहुन्छ। तिमी आफ्नो योग बलले पावन बनिरहेका छौ, जानेका छौ पावन बनेर पावन दुनियाँमा जानेछौ। यो निश्चय छ। हामी यहाँ आएका छौँ पावन बन्नको लागि र पावन बनेर हामी पावन दुनियाँमा जानेछौँ। अब ठिक यो हो वा त्यो हो, पानीको गङ्गामा गएर हामी पावन बन्छौँ वा यहाँ आएर ज्ञान रत्न ज्ञान गङ्गामा डुबुल्की लगाएर ज्ञानले पावन बन्ने, यो कि त्यो ठिक? अब ठिक यो हो वा त्यो, यी सबै कुरा बुद्धि चल्नुपर्छ, बुद्धिमा चल्नुपर्छ। ड्रामा यो भक्तिको पाठ पनि हुनु नै छ। बाबा भन्नुहुन्छ अब तिमी पावन बनेर पावन दुनियाँमा जानु छ। जो पावन बन्छन् उनै जान्छन्। यहाँ जो पावन बन्छन् उनै जान्छन्। जो यस फुलका होलान्, जो बाबा भन्दैन, जो यस कुलका होलान् उनीहरू निस्कन्छन्। अरूले त कहाँ बुझ्छन् र उनीहरू त दलदलमा फसी नै रहनेछन्। सुनिसकेपछि गएर भन्नेछन्, अहो प्रभु तेरे लीला। बाबा भन्दै हुनुहुन्छ जुन यो कुलका छन्, दैवी कुलका छन्, जुन धर्ममा भए पनि जहाँ भए पनि यो सुन्दा बित्तिकै उनीहरूलाई टचिङ हुन्छ, उनीहरू बाबाको बच्चा बन्छन्। र जोलाई ज्ञान जति घोटाए पनि यो कुलका छैनन् भने उनीहरूलाई केही पनि लाग्दैन। र पछि अन्त्यमा ओहो प्रभु तेरा लीला भनेर उनीहरूले पछुताउँछन् भन्नुहुन्छ। हजुरले पुरानो दुनियाँलाई नयाँ कसरी बनाउनुहुन्छ? तिम्रो यो ज्ञान धेरै अखबारमा छापिनेछ। मुख्य कुरा यो रङ्गीन चित्र अखबारमा छाप र त्यसमा लेख, शिव बाबाले प्रजापिता ब्रह्मद्वारा पढाएर स्वर्गका मालिक यस्ता लक्ष्मी नारायण बनाउनु हुन्छ। कसरी? यादको यात्राबाट। याद गर्दा गर्दा तिम्रो मैला निस्कन्छ। तिमीले उभिएर नै सबैलाई यो बाटो बताउन सक्छौ। बाबाले सेवा गर्ने तरिका पनि सिकाउनु भएको छ। बाबाको बच्चा कसैको निधारमा लेखिएको त छैन, त्यही भएर सबैलाई सम्झाउनु छ र तिमीले उभिएर पनि यो कुरा बताउन सक्छौ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ म एक्लै याद गर, आफूलाई आत्मा सम्झ। घरिघरि यो याद दिलाएर फेरि उनीहरूको चेहरा हेर, केही परिवर्तन हुन्छ कि हुँदैन। बाबाको ज्ञान देऊ, उनीहरू पनि दुखी छन्, यो सुखको दुनियाँ आउँछ भनेपछि उनीहरूको चेहरामा नि केही फरक हुन्छ कि हुँदैन हेर भन्दै हुनुहुन्छ। आँखा रसाएर आउँछन् अनि सम्झ, केही बुद्धिमा बसेको रहेछ। सुरुमा यो एक कुरा नै सम्झाउनु छ। 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो, म एक्लै याद गर। शिव बाबा आउनुभएको थियो तब त शिव जयन्ती मनाउँछन् नि। विश्वलाई स्वर्ग बनाउनको लागि सम्झाउनु भएको थियो। म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। साना साना बच्चीहरूले पनि यसरी बसेर सम्झाउनु छ। बेहदका पिता शिव बाबाले यसरी सम्झाउनुहुन्छ। बाबा शब्द के भन्नुहुन्छ होला? धेरै मिठो छ। बाबा र वर्षा बच्चाहरूमा यति निश्चय हुनुपर्छ, यो हो नै मनुष्यबाट देवता बन्ने विद्यालय। हामी कहाँ आएका छौँ अहिले? बाबाले ट्युसन पढाउन आउनुभएको छ। हामी ट्युसन पढ्न आएका छौँ, मनुष्यबाट देवता बन्न। देवताहरू हुन्छन् नै पावन। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। मनमना भव यो शब्द सुनेका छौ? नसुनेको भए बाबाले सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म नै पतित पावन हुँ, मलाई याद गर्यौ भने तिम्रो मैला निस्किनेछ र सतो प्रधान बन्छौ। मेहनत यसमा नै छ। ज्ञानको लागि त सबैले भनिदिन्छन् धेरै राम्रो छ। एक दिन आएकाले नि यहाँ भित्र पसेपछि कति राम्रो शान्त मन आनन्द भयो, अनि सुनेर गयो, अनि एक दिन त राम्रो भयो, राम्रो छ भनिदिन्छन्, तर उनीहरूको बुद्धिमा बस्छ र? बस्दैन। धेरै राम्रो भनिदिन्छन्। फर्स्ट क्लास ज्ञान छ, तर प्राचीन योगको कुरा कसैले जान्दैनन्। पावन हुने कुरा तिमीले सुनाउँछौ तर पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीहरू सबै पतित तमोप्रधान बनेका छौ। अब आफूलाई आत्मा सम्झेर मलाई याद गर। वास्तवमा तिमी आत्माहरू मेरो साथमा थियौ नि, मलाई तिमीले ओ गड फादर आउनुहोस् भनेर बोलाउँछौ। अहिले म आएको छु, तिमी मेरो मतमा चल। यो हो नै पतितबाट पावन हुने मत। म हुँ सर्वशक्तिमान, एभर पावन, एभर पावन। अब तिमीले मलाई याद गर। यसलाई नै प्राचीन राजयोग भनिन्छ। तिमी धन्दा आदिमा रहे पनि बालबच्चा सम्हाल, केवल बुद्धियोग अरू सबैतिरबाट हटाएर कसमा लगाऊ? मसँग लगाऊ। यो हो सबैभन्दा मुख्य कुरा। यो बुझेनौ भने केही पनि बुझ्दैनौ, बुझ्ने छैनौ। ज्ञानको लागि त भन्छन् धेरै राम्रो ज्ञान दिनुहुन्छ, त्यहाँको ज्ञान एकदमै राम्रो लाग्छ, ठाउँ एकदमै राम्रो लाग्छ भन्नेवाला त धेरै छन्, तर बुझ्नेवाला बाबाको ज्ञानलाई बुझ्नेवाला थोरै छन् भन्नुहुन्छ। पवित्रता पनि राम्रो छ, तर हामी पवित्र कसरी बनौँ? सधैँको लागि यो कुरा बुझ्दैनन्। देवताहरू सदैव पवित्र थिए नि, उनीहरू कसरी यस्ता बने? यो कुरा सुरुमा सम्झाउनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यादले नै पाप मेटिनेछ अनि तिमी देवता बन्नेछौ। आज बाबाले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर भन्नुभएको छ बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सुक्रिया बाबा, सुक्रिया। Thanks बाबा, thanks. धारणाको लागि पहिलो नम्बरमा स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट अविनाशी ज्ञान रत्न लिनु छ। स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट अविनाशी ज्ञान रत्न लिनु छ। यो एक एक रत्न लाखौं रुपियाँको छ। यो एक एक रत्न लाखौं रुपियाँको छ। यसको मूल्य जानेर पढाइ पढ्नु छ। यसको मूल्य जानेर पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो। यसबाट उच्च पद पाउनु छ। यसको मूल्य जानेर पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो। यसैबाट उच्च पद पाउनु छ। यसैबाट उच्च पद पाउनु छ। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ, स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट अविनाशी ज्ञान रत्न लिनु छ। यो एक एक रत्न कतिको भन्नुहुन्छ बाबाले? लाखौं रुपियाँको छ। यसको मूल्य जानेर पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो। यसबाट उच्च पद पाउनु छ। दोस्रो नम्बर, राम सम्प्रदायमा आउनको लागि जो एक बाबा सम्पूर्ण पवित्र हुनुहुन्छ। राम सम्प्रदायमा आउनको लागि जो एक बाबा सम्पूर्ण पवित्र हुनुहुन्छ, उहाँको नै सङ्ग गर्नु छ। उहाँको नै सङ्ग गर्नु छ। कुसङ्गबाट सदा टाढा रहनु छ। कुसङ्गबाट सदा टाढा रहनु छ। सबैबाट बुद्धियोग हटाएर एक बाबामा लगाउनु छ। सबैबाट बुद्धियोग हटाएर एक बाबामा लगाउनु छ। दोस्रो नम्बरमा बाबा भन्दै हुनुहुन्छ, राम सम्प्रदायमा आउनको लागि जो एक बाबा सम्पूर्ण पवित्र हुनुहुन्छ उहाँको नै सङ्ग गर्नु छ। कुसङ्गबाट सदा टाढा रहनु छ। सबैबाट बुद्धियोग हटाएर एक बाबामा लगाउनु छ। बाबा भन्दै हुनुहुन्थ्यो, काम धन्दा धुरी बालबच्चा सबै सम्हाल, तर बुद्धि म एकमा लगाऊ भन्नुहुन्छ बाबाले। आजको वरदान छ, शक्तिशाली यादद्वारा सेकेन्डमा पदमौको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। शक्तिशाली यादद्वारा सेकेन्डमा पदमौको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। शक्तिशाली यादद्वारा सेकेन्डमा पदमौको कमाई जम्मा गर्ने पदमा पदम भाग्यशाली भव। विस्तार। तिम्रो याद यति शक्तिशाली होस्, तिम्रो याद यति शक्तिशाली होस् जसबाट सेकेन्डको यादले पदमौको कमाई जम्मा होस्।
याद यति शक्तिशाली होस् जसबाट सेकेन्डको यादले पदमौको कमाई जम्मा होस्। जसको हर कदममा पदम छ भने जसको हर कदममा पदम छ भने यसरी कति पदम जम्मा हुनेछ। यसरी कति पदम जम्मा हुनेछ। त्यसैले भनिन्छ पदमा पदम भाग्यशाली। त्यसैले भनिन्छ पदमा पदम भाग्यशाली। कसैको राम्रो कमाई हुन्छ भने कसैको राम्रो कमाई हुन्छ भने उसको अनुहारको रोनक नै छुट्टै हुन्छ। कसैको राम्रो कमाई हुन्छ भने उसको अनुहारको रोनक नै छुट्टै हुन्छ। त्यस्तै तिम्रो अनुहारबाट पनि पदमौको कमाईको नशा देखियोस्। त्यस्तै तिम्रो अनुहारबाट पनि पदमौको कमाईको नशा देखियोस्। यस्तो रुहानी नशा, रुहानी खुसी होस्। पदमौको कमाईको नशा देखियोस्। यस्तो रुहानी नशा, रुहानी खुसी होस् जुन अनुभव गरून् यिनीहरू भिन्न मानिसहरू हुन्। यिनीहरू भिन्न मानिसहरू हुन्। विस्तार फेरि एकपटक। तिम्रो याद यति शक्तिशाली होस् जसबाट सेकेन्डको यादले पदमौको कमाई जम्मा होस्। जसको हर कदममा पदम छ भने यसरी कति पदम जम्मा हुनेछ। त्यसैले भनिन्छ पदमा पदम भाग्यशाली। कसैको राम्रो कमाई हुन्छ भने उसको अनुहारको रोनक नै छुट्टै हुन्छ। त्यसैले तिम्रो अनुहारबाट पनि पदमौको कमाईको नशा देखियोस्। यस्तो रुहानी नशा, रुहानी खुसी होस् जुन अनुभव गर्न उनीहरू अनुभव गरून् यिनीहरू भिन्न मानिसहरू हुन्। आजको स्लोगन रहेको छ, ड्रामामा सबै राम्रो नै हुन्छ, स्मृतिद्वारा बेफिक्र बादशाह बन। ड्रामामा सबै राम्रो नै हुन्छ, यस स्मृतिद्वारा बेफिक्र बादशाह बन। बाबा भन्दै हुनुहुन्छ बेफिक्र बादशाह बन्नको लागि ड्रामामा जे हुन्छ राम्रो नै हुन्छ, यो स्मृतिमा रहनु छ। सार मिठे बच्चे, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ र कौडीबाट हिरा बनिरहेका छौ। प्रश्न, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? उत्तरमा छ, किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। पिताले बच्चाहरूसँग फिस यानि कि शुल्क कसरी लिन सक्नुहुन्छ? बाबाको बच्चा बन्यौ, गोदमा आयौ, त्यसैले वर्षाको हकदार बन्यौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। यहाँ त बाबाले बच्चाहरूलाई रजाई दिनुहुन्छ, सारा वर्षा त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। ओम शान्ति।